आजको यस विशेष शैक्षिक विश्लेषणमा हार्दिक स्वागत छ। जापानी भाषाको व्यापारिक दक्षता जाँच्ने बीजेटी परीक्षामा उच्च अङ्क ल्याउने गोप्य हतियार के हो भनेर कसैले सोध्यो भने त्यसको एउटै र अचूक उत्तर हुन्छ केइगोका सूक्ष्म नियमहरूमाथिको पकड। सुन्दा सामान्य लागे पनि यो भाषा परीक्षा मात्र पक्कै होइन। जापानी कर्पोरेट क्षेत्रका भर्तीकर्ताहरूको नजरमा एउटा साधारण वक्ता र एक उत्कृष्ट वास्तविक पेशेवर बीचको ठूलो भिन्नता कोर्ने काम नै यही केइगोले गर्छ। आज हामी 30वटा यस्ता डरलाग्दा केइगो गल्तीहरूको गहिरो चिरफार गर्दैछौँ, जसले परीक्षामा मात्र होइन, वास्तविक कर्पोरेट जीवनमा पनि निकै ठूलो समस्या निम्त्याउन सक्छन्। यी साना तर गम्भीर नियमहरूमा निपुणता हासिल गर्नु नै त्यो व्यावसायिक सफलताको साँचो हो। ल, सुरु गरौँ है त। आजको हाम्रो यो भाषिक यात्रा मुख्य रूपमा पाँचवटा एकदमै महत्त्वपूर्ण विषयहरूमा केन्द्रित रहनेछ। पहिलो, दोहोरो केइगो अर्थात् आवश्यकताभन्दा बढी नम्र हुने प्रयास। दोस्रो, आफूलाई नै सम्मान दिने गल्ती। तेस्रो, पसलहरूमा बोलिने म्यानुअल केइगो जसले कर्पोरेट क्षेत्रमा काम गर्दैन। चौथो, उल्टो केइगो जहाँ सम्मानको दिशा नै बताभुङ्ग हुन्छ। र अन्तमा कर्पोरेट वातावरणका लागि नभई नहुने अन्य महत्त्वपूर्ण दैनिक सुधारहरू। यस विस्तृत अध्ययनले पक्कै पनि एउटा बलियो र व्यावसायिक जग निर्माण गर्न मद्दत गर्नेछ।
ठिक छ, अब यसमा गहिरिएर हेरौँ। हाम्रो पहिलो र सायद सबैभन्दा धेरै झुक्किने खण्ड, दोहोरो केइगो अर्थात् अति नम्रताको खतरा।
परीक्षाको हलमा हुँदा वा कुनै महत्त्वपूर्ण बैठकमा बोल्दा स्नायु प्रणाली दबावमा पर्नु, अलिकति नर्भस हुनु एकदमै स्वाभाविक कुरा हो। अनि त्यस्तो बेलामा हामी के गर्छौँ त? गल्ती छोप्ने प्रयासमा एकदमै धेरै नम्र बन्न खोज्छौँ। हो, यही प्रयासले सबैभन्दा ठूलो संरचनागत पासो निम्त्याउँछ, जसलाई जापानी भाषामा निजु केइगो अर्थात् दोहोरो केइगो भनिन्छ। यो भनेको एउटै कार्यको लागि एकैपटक दुईवटा सम्मानार्थी संरचना प्रयोग गर्नु हो। धेरै आदर देखाउने दौडमा ओ नि नारु जस्तो आफैमा पूर्ण र आदरार्थी संरचनासँगै रेरु पनि जोड्ने गरिन्छ। तर व्याकरणको कडा नियमलाई मान्ने हो भने यो एकदमै अप्राकृतिक र अनावश्यक दोहोरोपन हो। र हो, बीजीटी परीक्षामा यसले सिधै बिना कुनै हिचकिचाहट अङ्क घटाउँछ।
आउनुहोस्, यी पाँचवटा उदाहरणहरूलाई एकदमै सूक्ष्म रूपमा बुझौँ ताकि फेरि कहिल्यै गल्ती नहोस्। सुरुका चारवटा ओयोमिनी नारारेरु, गोरान्नी नारारेरु, ओस्सारारेरु र मेसियागारारेरु सुन्दा कति सम्मानजनक लाग्छन् है, तर यी चारवटैमा गम्भीर व्याकरणिक त्रुटि छ। ओ र नि नारुले त पहिले नै भरपूर सम्मान दिइसकेको छ नि, त्यसमा फेरि रारेरु थप्नु भनेको एउटै वाक्यमा दुई पटक आदरार्थ खप्ट्याउनु हो। यसको सट्टा एकदमै सरल, सफा र शुद्ध रूपमा ओयोमिनी नारु, गोरान्नी नारु, ओस्सारु र मेसियागारु मात्र भन्नुपर्छ। अब सबैको ध्यान म यो पाँचौं नम्बरतिर खिच्न चाहन्छु, ओ उकागाई इताशिमास। दैनिक बोलचालमा कार्यालयहरूमा यो कति धेरै सुनिन्छ नि, होइन र? तर ओ र इतासु सँगै राख्नु भनेको दोहोरो नम्रताको सबैभन्दा खतरनाक पासो हो। यसको सही र शुद्ध रूप उकागाइमास वा बढीमा उकागा इताशिमास मात्र हो। यो एउटा यस्तो गल्ती हो जहाँ राम्रा राम्रा र अनुभवी मानिसहरू पनि चिल्लै चुक्ने गर्छन्।
यसपछि हामी अघि बढ्छौँ हाम्रो दोस्रो खण्डतिर, आफूलाई सम्मान दिने गल्ती, जहाँ सम्मानको गलत प्रयोगले ठूलो अर्थको अनर्थ लगाउँछ। यहाँनिर भाषिक मात्र होइन, जापानी समाजको एउटा गहिरो सांस्कृतिक दृष्टिकोणको त्रुटि लुकेको हुन्छ। बोल्ने व्यक्तिले अन्जानमै आफू वा आफ्नै सहकर्मीलाई माथि उठाउने गल्ती गरिरहेको हुन्छ। जापानी संस्कृतिमा नम्रताको एकदमै ठूलो, भनौँ न सर्वोच्च महत्त्व छ। आफूलाई तल राख्नु नै अर्को व्यक्तिलाई सम्मान गर्नु हो नि। उदाहरण 6लाई नै हेरौँ न, वाताशिवा साचोतो ओआइनी नरारेमास्ता भन्नु बिल्कुलै गलत छ, किनकि ओआइनी नारु त हाकिम वा अरूको लागि प्रयोग गरिने शब्द पो हो त। आफ्नो लागि सधैँ ओमिनी काकारो प्रयोग गरेर आफूलाई धरातलमा राख्नुपर्छ। त्यसैगरी उदाहरण 7 र 8मा गोरान्नी नारिमासु र मिस्यागारीमासु भन्दै आफैलाई राजा जस्तो बनाउन मिल्दैन। आफूले हेर्दा र खाँदा क्रमशः नम्रतापूर्वक हाइकेन शिमासु र इतादाकिमासु नै भन्नुपर्छ। अरूको लागि प्रयोग हुने माथिल्लो फारम र आफ्नो लागि प्रयोग हुने तल्लो फारम बीचको यो ठूलो भिन्नता बुझ्नु अति नै आवश्यक छ।
अब कुरा गरौँ व्यापारिक संसारको सबैभन्दा महत्त्वपूर्ण, संवेदनशील र कडा नियमको बारेमा, उची र सोतो अर्थात् भित्री समूह र बाहिरी समूहको अवधारणा। बाहिरी व्यक्ति वा ग्राहकसँग कुरा भइरहेको छ भने आफ्नै कम्पनीको हाकिमलाई कहिल्यै पनि एरासारु वा ओसाइमस्टा भनेर माथि उठाउनु हुँदैन।
सुन्दा अचम्म लाग्न सक्छ, तर ग्राहकको अगाडि त आफ्नै कम्पनीको हाकिम पनि आफ्नो एन ग्रुप अर्थात् तल्लो स्तरको सदस्य बन्न पुग्छ। त्यसैले ग्राहकसँग कुरा गर्दा आफ्नै म्यानेजरलाई सम्मानार्थी तनाका बुचो भन्न पाइँदैन, केवल तनाका भन्नुपर्छ र ओरिमासु तथा मोसिमास्टा जस्ता नम्र शब्दहरू प्रयोग गर्नुपर्छ। यो नियम तोड्नु भनेको जापानिज कर्पोरेट संस्कृतिमा ग्राहकप्रतिको एकदमै गम्भीर अपमान मानिन्छ।
खैर, यहाँ एउटा एकदमै रोचक प्रश्न खडा हुन्छ नि, किन पसल, रेस्टुरेन्ट वा कफी सपमा काम गर्ने कर्मचारीहरूले प्राय गलत केइगो प्रयोग गरिरहेका हुन्छन्? यसले हामीलाई आधुनिक समाजका नयाँ भाषिक पासोहरूतर्फ डोर्याउँछ। विद्यार्थी हुँदा पार्ट टाइम काम गर्दा सिकिएका ती सुन्दा मिठा लाग्ने तर व्याकरणिक रूपमा पूर्णतया गलत बानीहरूले पछि कर्पोरेट जीवनमा प्रवेश गरेपछि ठूलो समस्या निम्त्याउँछन्।
र यही सन्दर्भले हामीलाई ल्याइपुर्याउँछ हाम्रो तेस्रो खण्डमा, म्यानुअल केइगो अर्थात् ती खराब बानीहरूलाई तोड्ने प्रक्रिया।
म्यानुअल केइगो अर्थात् चेन पसलहरूमा रटाउन लगाइने भाषा। यस्ता बानीहरूले बीजेटी परीक्षामा धेरै मूल्यवान अङ्कहरू गुमाउने स्थिति सृजना गर्छन्। आउनुहोस्, यी चारवटा बहुचर्चित गल्तीहरूको पछाडिको तर्कलाई मज्जाले खण्डन गरौँ। उदाहरण 11मा कोचिरा कोहिनी नारीमासु भनिएको छ। तर अलिकति तर्क लगाउँ त, कफी त कफी नै हो नि, यो पछि गएर जादुगरी रूपमा कफी बन्ने त होइन नि। निनारुले त केही कुरा परिवर्तन हुने अवस्थालाई जनाउँछ। त्यसैले कफी प्रस्तुत गर्दा सिधै कोचिरा कोही दे गोजैमासु भन्नुपर्छ। त्यसैगरी 12 नम्बरमा हेरौँ, इचिमान एन करा ओ आजुकारी सिमासु। तर पैसा कुनै सुरुवाती बिन्दु वा ठाउँ होइन जहाँबाट केही कुरा सुरु हुन्छ। यहाँ करा अर्थात् बाटको कुनै आवश्यकता र तुक नै छैन। सही रूप इचिमान एन ओ आजुकारी सिमासु मात्र हो। 13 नम्बरमा अहिले वर्तमानको कुरा भइरहेको छ भने युरोसिकत्ता देशोका भनेर भूतकाल प्रयोग गर्नु पूर्ण रूपमा अतार्किक छ। स्पष्ट रूपमा युरोसी देशोका भन्नुपर्छ। र 14 नम्बरमा ओ नामायनो हो ओ इतादाकिमास्कामा नो हो अर्थात् तर्फ भन्ने शब्द बिल्कुलै अनावश्यक छ। कसैको नामतर्फ सोध्ने होइन, सिधै नाम सोध्ने हो। ओ नामाए ओ इतादाकिमास्का पर्याप्त र 100% शुद्ध छ।
अब हामी प्रवेश गर्दैछौँ चौथो खण्डमा, जुन परीक्षामा सबैभन्दा धेरै झुक्काउने खण्ड हो, उल्टो केइगो अर्थात् सम्मानको स्तर नै उल्टिनु।
यो सायद सम्झिन र बुझ्न सबैभन्दा धेरै अवधारणात्मक चुनौती दिने खण्ड हो, किनकि यहाँ सम्मानको दिशा नै उल्टो हुन पुग्छ र अर्थको अनर्थ लाग्छ। यहाँ एउटा दृश्य कल्पना गरौँ है त। सोन्केइगो अर्थात् सम्मानार्थी भाषालाई एउटा माथितिर फर्किएको तीर जस्तै मानौँ, जसले सधैँ अर्को व्यक्ति वा ग्राहकलाई आदर गर्दै माथि उठाउँछ। अर्कोतर्फ केन्जियोगो अर्थात् नम्र भाषा एउटा तलतिर फर्किएको तीर हो, जसले आफूलाई वा आफ्नो पक्षलाई तल झारेर जमिनमा राख्छ। यो माथि उठाउने र आफूलाई तल झार्ने दिशाको भिन्नता नै सम्पूर्ण केइगो प्रणालीको मुटु हो। यदि यो दिशा कतै उल्टो भयो भने ग्राहकलाई तल झारेको र आफूलाई माथि उठाएको जस्तो सुनिन्छ, जसले भयानक गलतफहमी र व्यावसायिक दुर्घटना निम्त्याउँछ।
जापानी ग्राहक वा उच्च पदका अधिकारीलाई यो उल्टो दिशाको प्रयोग कति अपमानजनक सुनिन्छ भनेर बुझ्न यी पाँचवटा आधारभूत क्रियाहरूलाई हेरौँ। मोसु, इतासु र माइरु यी सबै नम्र क्रियाहरू हुन् जसले बोल्ने व्यक्तिलाई तल झार्छन्। त्यसैले 15 नम्बरमा ग्राहकले केही कुरा भन्दा ओक्याकुसामागा मोस्यारेमास्ता भनियो भने त ग्राहकलाई पो तल झारेको अर्थ लाग्यो। यहाँ ग्राहकलाई माथि उठाउने शब्द अस्याइमास्ता नै चाहिन्छ। 16मा शिक्षक वा हाकिमले हेर्दा सेन्सेगा हाइकेन सिमास्ता भन्नु भनेको शिक्षकलाई जमिनमा ल्याएर पछारे जस्तै हो। त्यहाँ गोरान्न निरिमास्ता हुनुपर्छ। 17मा आफूले भन्दा ओस्याइमास्ता भनेर आफूलाई हावामा माथि उठाउन मिल्दैन, मोसीमास्ता हुनुपर्छ। 18मा हाकिमलाई बुच्यो माइरीमास्का भनेर सोध्नु एकदमै नराम्रो सुनिन्छ, किनकि माइरु आफ्नो लागि मात्र हो। हाकिमलाई इरासाइमास्का भनेर सोध्नुपर्छ। र 19मा ग्राहकलाई कुनै विकल्प सोध्दा दोचिरानी इतासिमास्का नभई सधैँ सम्मानपूर्वक नसाइमास्का भन्नुपर्छ। यी साना कुराले निकै ठूलो प्रभाव पार्छन्।
अब भने हामी हाम्रो प्रस्तुतिको अन्तिम खण्डमा आइपुगेका छौँ। पाँचौं खण्ड, अन्य महत्त्वपूर्ण सुधारहरू जसले हाम्रो दैनिक शब्दावलीलाई कर्पोरेट चमक दिने काम गर्छ।
यी त्यस्ता दैनिक प्रयोग हुने शब्दावली हुन् जसलाई व्यावसायिक कर्पोरेट वातावरणको लागि अन्तिम पोलिसिङ वा चमक दिन एकदमै आवश्यक छ। यहाँ सामाजिक पद र पदानुक्रमको नियम एकदमै कडा रूपमा लागू हुन्छ। उदाहरण 20मा दो सिमस्का अलिकति ठाडो सुनिन्छ नि, यसलाई इकागा नासाइमस्का बनाउँदा कति धेरै शिष्ट र आदरणीय सुनिन्छ। अब 21 नम्बर एकदमै एकदमै महत्त्वपूर्ण छ, गोकुरु समादेश। ऐतिहासिक र पदानुक्रमिक रूपमा यो शब्द केवल माथिल्लो पदको व्यक्तिले तल्लो पदलाई तिम्रो मेहनतको कदर गर्छु है भन्ने भावले प्रयोग गर्ने शब्द हो।
अब आफै सोच्नुहोस्, हाकिमलाई यो भन्नु भनेको आफूलाई हाकिमभन्दा माथि सम्झाउनु होइन र? त्यसैले हाकिमलाई सधैँ उत्सुकारे सामा देश मात्र भन्नुपर्छ। त्यसैगरी 22मा नारुहोदो देशने सुन्दा सामान्य लागे पनि यसले मैले तिम्रो कुरा मूल्याङ्कन गरेँ र सही पाएँ भन्ने भाव दिन्छ। हाकिम वा ग्राहकलाई यसरी भन्नु एकदमै अभद्र मानिन्छ। यसको सट्टा सायोदे गोजाइमास्का वा ओस्यारु तोरी देश भन्नुपर्छ। 23 र 24मा साधारण वकारीमासिता र सुइमासेनको सट्टा शौची इटासिमासिता र मोसी वाखे गोजाइमासेन प्रयोग गर्दा यसले हाम्रो भाषामा पूर्ण व्यावसायिकता र गम्भीरता झल्काउँछ।
ल, अब यी अन्तिम छवटा व्यावसायिक स्तर वृद्धिहरूलाई सरसर्ती तर एकदमै ध्यान दिएर हेरौँ। कसरी एउटा रुखो वाक्यलाई कर्पोरेट आवरण दिएर उत्कृष्ट बनाउन सकिन्छ भन्ने कुराको यो राम्रो उदाहरण हो। 25 नम्बरमा कोही आउँदा डे देशका भनेर सिधै सोध्नुको सट्टा शिष्ट रूपमा दोचिरा समादेशोका भन्नुपर्छ। 26मा छट्टो मात्य कुदासाईलाई अझै विनम्र बनाएर सोस्यो ओमाची इटादाके मास्का भनौँ न, कति मिठो सुनिन्छ। अब 27 र 28मा विशेष ध्यान दियौँ है। कसैलाई सिधै इकेमासेन वा देकिमासेन भनेर ठाडो अस्वीकार गर्नुको सट्टा उकगाई कानेमासु र इतासी कानेमासु जस्ता उत्कृष्ट र नरम कर्पोरेट शब्दहरू प्रयोग गर्दा अस्वीकार पनि कति आदरणीय र मखमली सुनिन्छ। 29मा छुताए तोकीमासु जस्तो साथीभाइ बीच बोलिने अनौपचारिक शब्दलाई मोसित सुताएमासु भनाउनुपर्छ। र अन्त्यमा 30मा मिते कुदासाईलाई गोरान कुदासाई बनाउँदा आदेश दिए जस्तो नभई एकदमै विनम्र अनुरोध गरेको सुनिन्छ। यी सामान्य जस्ता लाग्ने परिवर्तनहरूले भाषिक क्षमतालाई अर्कै उचाइमा पुर्याउँछन्।
अन्त्यमा यो एउटा अत्यन्तै शक्तिशाली भनाइलाई हामी सबैले मनन गरौँ। गलत केइगोले अर्थ मात्र परिवर्तन गर्दैन, यसले व्यावसायिक छविलाई नै क्षति पुर्याउँछ। कर्पोरेट जीवनमा सञ्चार भनेको केवल यन्त्रवत सूचनाको आदान प्रदान मात्र पक्कै होइन, यो त सम्मान, विश्वास र दिगो सम्बन्धको निर्माण पनि हो। के हामी साँच्चीकै सम्मान व्यक्त गरिरहेका छौँ वा अन्जानमै अनादर पो देखाइरहेका छौँ कि? आज हामीले छलफल गरेका यी 30वटा बुँदाहरूको गहिलो अध्ययन र निरन्तर अभ्यासले जुनसुकै परीक्षार्थी वा सिकारुलाई उत्कृष्ट नतिजा मात्र होइन, एउटा दरिलो व्यावसायिक पहिचान पनि दिन सक्छ। आफ्नै दैनिक बोलचाललाई एकपटक फर्केर हेरौँ र सोचौँ, के हामीले प्रयोग गर्ने भाषाले हाम्रो व्यावसायिक छविलाई न्याय गरिरहेको छ त? पक्कै पनि यी कुराहरूले आगामी भाषिक निपुणतामा ठूलो मद्दत पुर्याउनेछन्। यस शैक्षिक विश्लेषणमा सँगै रहिदिनु भएकोमा धेरै धेरै धन्यवाद।